पानी परेर घाम लागेको छैन। यस्तो छ आजको हाम्रो काम।
मौसमले साथ नदिएपछि के लाग्यो त?
अन्त नि बाल मैत्रीपूर्ण सिँढी हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यी देख्न सक्नुहुन्छ, हाम्रो जेठा दाइले यसरी सहयोग गर्दैछन्।
मैले हिजो फुल कति राम्रो हुने थियो है भान्जी।
ओके। हेलो, हाई, नमस्ते साथीहरू। Welcome back to my YouTube channel with another new video. के छ, कसो छ सबैजना? सन्चै आरामै हुनुहुन्छ होला। It's me Duma Purja from Kyang Parbat. हिजोको मेरो तयारी भिडियो चाहिँ हेरिसक्नुभयो होला, कतिजनाले हेरिसक्नुभयो होला, कतिजनाले चाहिँ हेर्नु भएको छैन होला। सबैजनाले हेरेर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु साथीहरू। हिजोको तयारी अनुसार चाहिँ आज हाम्रो स्कुलको वार्षिक उत्सव थियो। वार्षिक उत्सवसँगै 2082 सालको पुरस्कार वितरण कार्यक्रम पनि थियो साथीहरू, हेर्नुहोस्। तर बिहानैदेखि झरी पर्ला पर्ला जस्तो गरेर पानी परिरहेको छ साथीहरू। पानीले डिस्टर्ब गर्छ कि भन्ने लागेको छ। आशा गरौँ पानी चाहिँ अहिले दिउँसोतिर चाहिँ बिदो होला भन्ने आशा गरौँ साथीहरू। हाम्रो कार्यक्रम चाहिँ एकदम भव्य रूपमा सफल पार्ने योजना थियो, तर पानी परिसकेको छ। त्यही पनि हामी स्टाफहरू चाहिँ बिहानै आएर प्रोग्रामको लागि तयारी गरिसकेका छौँ, गर्दैछौँ। कोही चाहिँ गरिसक्यौँ, कोही चाहिँ गर्दैछौँ। त्यही भएर पानी पनि बिदो हुनेछ भन्ने हामीलाई लागिरहेको छ, हामीलाई मतलब मलाई लागिरहेको छ। हाम्रो यस्तो दुःख देखेर पनि इन्द्र भगवान्ले पानी बिदो गर्नुहुन्छ भन्ने लागेको छ साथीहरू। अब आउनुहोस् है, देखाउँ आजको मौसम कस्तो छ अनि हाम्रो बिहानीको सुरुवात, बिहानीको तयारी के कस्तो छ त हेरौँ है साथीहरू। ल हेर्नु साथीहरू, आजको मौसम यस्तो छ, पानी परेर घाम लागेको छैन। यस्तो छ मौसम, के गर्नु र। यो हाम्रो स्कुलको वरिपरिको परिसर हो साथीहरू। पानी परेको छ, यसरी पर्दैछ। असारमा कोदो रोप्ने मेलामा चाहिँ झरी परे जस्तै जस्तै के अरे तरिकाले चाहिँ परिरहेको छ। यता चाहिँ दिउँसोको खाजाको लागि चाहिँ रोटी हिजो तयार गरिसक्यौँ भने आज यहाँ चटनी तयार गर्नको लागि हामी यहाँ रेडी अवस्थामा छौँ। हेलो गाइज, नमस्ते। के छाँट्दै हुनुहुन्छ? ए, भागो पो रहेछ। हेलो।
म यहाँ मासु बनाउन लागेको छु।
मासु चाहिँ हामी यता हाम्रो लागि हो। हामी खानै नखाइकन आएको बिहानैदेखि, त्यही भएर हामी पर्सनल्ली पैसा उठाएर खाँदैछौँ यसरी।
पैसा उठाएर खाएको।
यस्तो छ साथीहरू। Hello hello guys, hello hello.
त्यस्तो भए त म त घरै खाएर आउँथेँ नि।
के यता यता हेरेर भन फेरि।
पैसा उठाउनु त म त घरै खाएर आउँथेँ नि।
घर खा
पैसा उठाएर त खान्छु नानी नि।
है।
कहाँ खाइन्छ र? म त यहाँ खानु पाउँछ नि र हो, नखाइकन आएको। तरकारी कहाँ खानु पाइन्छ? पैसा नआउने र डराएको राम राम राम।
अनि दिदी, दिदी, ए दिदी, उइनी म त मासु त तैँले स्पोन्सर गरेको रे भन्नु पो सुन्थेँ।
म त डर लाग्छ त नि। भयो नि नखाने। म त मासु खानु पाउँछ नि भएको।
यहाँ चाहिँ यसरी चटनीको लागि खुर्सानी काट्दै हुनुहुन्छ म्याडमहरूले। यता चाहिँ गोबी आलु रेडी भइसकेको छ। यता
तेल
केराउ, यता चाहिँ यो रेडी गर्नका लागि यहाँ डेक्ची बसालिसकेको छौँ। डेक्ची त भन्ने नि, के भन्ने त दिदी नि? कि अर्कै नाम छ र मैले अर्कै अब चाहिँ यहाँ यसरी रेडी भइसकेको अवस्था छ। यस्तो छ आजको हाम्रो काम। हिजो चाहिँ यहीँ धलल बसेर रोटी हालियो अरे, आज फेरि तरकारीको लागि चटनीको लागि रेडी हुँदैछ। खानाको लागि भात चाहिँ पाकिसकेको छ। यस्तो छ हाम्रो माहौल। यहाँ चाहिँ यसरी रेडी हुँदैछ भने ऊ माथि हामीले चाहिँ स्टेज डेकोरेसन चाहिँ गरिसकेका छौँ। हुँदैमा गएर देखाउँछु, हेर्दै गर्नुहोला साथीहरू। यहाँ चाहिँ हाम्रो स्टेज डेकोरेसन चाहिँ यसरी गरिसकेको छ साथीहरू। पानी पऱ्यो भने हामी तयारीमा जुटिसकेका छौँ, जुट्दैछौँ। क्याङ कर्बाकेली आधारभूत विद्यालय मोदी गाउँपालिका 4 क्याङ पर्वत स्थापना 2019 साल 63औँ अभिभावक दिवस तथा पुरस्कार वितरण समारोह। अब बिस्तारै बिस्तारै हाम्रो यस्तो दुःख यो डेकोरेसन देखेर पनि पानी चाहिँ बिस्तारै बिस्तारै बिदो होला होला जस्तो लागिरहेको छ साथीहरू। यसरी हाम्रो स्टेज डेकोरेसन भइसकेको छ। अनि हाम्रो बाल क्लबको साथीहरू पनि आएर यसरी काममा जुटिसक्नु भएको छ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो हेड सर चाहिँ पानी परेर टेन्सन परेर यता र उता यता र उता।
अब त बन्द हुन्छ कि भन्ने छ क्या।
अँ के बिदो हुन्छ क्या, जति बेला बिदो हुन्छ त्यति बेला स्टार्ट गरौँला नै, बरु कार्यक्रम छोट्टै र नि।
हजुर त्यही हो, मौसमले साथ नदिएपछि के लाग्यो त?
अँ त नि। ल यस्तो छ माहौल, यस्तो छ भ्यू, आजको मौसम यस्तो छ। यसरी केटाकेटीहरू नि आएर काम गरिरहेका छन्। हाम्रो स्टेज डेकोरेसन भइसक्यो। अब हामी हाम्रो प्रोग्राममा उपस्थित हुने दर्शक महानुभावहरू चाहिँ उपस्थित हुन बाँकी छ साथीहरू। अनि अरू अरू सानो सानो विद्यार्थीहरू पनि उपस्थित हुन बाँकी छ साथीहरू। हेर्दै गर्नुहोला, पानी चाहिँ अघिको भन्दा चाहिँ अलि बिदो होला होला जस्तो छाँटकाट ल्याइरहेको छ साथीहरू। यही बेलामा चाहिँ कार्यक्रम सुरु नहुँदै चाहिँ म हजुरहरूमा चाहिँ हाम्रो यो ग्राउन्ड चाहिँ कस्तो बनेको छ त, कसरी हामीले यसलाई फिनिसिङ गरेका छौँ त भनेर देखाउन चाहन्छु साथीहरू। हेरिदिनु होला, हेर्नुहोला कस्तो भएको छ हाम्रो ग्राउन्ड। सल्लाह सुझावहरू पनि दिनुहोला। अब त बनी त सक्यो, सक्न त त्यही पनि यहाँ यसो गरेको भए यहाँ यस्तो पुगेन, यहाँ चाहिँ यस्तो गर्नु, यहाँ चाहिँ यस्तो पुगेन, यो ठाउँमा यसो भएन चाहिँ भन्नु सक्दो सक्दो प्रयास चाहिँ हामी फेरि त्यसलाई फुलफिल गर्ने प्रयास गर्नेछौँ साथीहरू भन्दै म ग्राउन्ड देखाउन गइरहेको छु साथीहरू, हेर्नुहोला। ल साथीहरू, हाम्रो ग्राउन्ड चाहिँ यस्तो छ। पहिला चाहिँ यो अफिसको अगाडि चाहिँ यत्तिकै सम्भव थियो, दुब्बो थियो, अनि पानी पर्दा चाहिँ एकदमै हिलो हुन्थ्यो। त्यही भएर यहाँ चाहिँ ढुङ्गा बिछ्याइएको छ यता साइडमा, अगाडिको साइडमा भनिसकेपछि यता चाहिँ पिच भइसकेको छ, ढलान भइसकेको छ ग्राउन्ड। अनि यता कुनामा चाहिँ फेरि यसरी प्याराफिट बनाइसकेका छौँ, निर्माण भइसकेको छ। मेरो भिडियो कन्टिन्यू हेर्नेले चाहिँ थाहा पाइसक्नु भएको छ करे, तर नयाँ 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 जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरूको लागि चाहिँ नौलो हुनसक्छ, त्यही भएर देखाउँदैछु। अनि यो बिचमा चाहिँ ग्याप किन हो त भन्दाखेरि चाहिँ यसमा चाहिँ यो ग्राउन्ड ढलान गर्ने बेलामा सहयोग गर्ने सहयोगी दाताहरूको नामावली यहाँ शिलालेखमा राखेर, शिलालेखमा लेखेर यहाँ राख्ने भनेर यहाँ ग्याप राखिएको छ साथीहरू। अनि यता चाहिँ यस्तो छ, यसरी बनाइएको छ। यहाँ चाहिँ यो के होला यो छोपिएको भन्नुहुन्छ भने यहाँ चाहिँ बालुवा झारेको हो, अझै काम बाँकी नै छ। यसरी चाहिँ हाम्रो ग्राउन्ड चाहिँ हाम्रै गाउँको दाजुभाइ दिदीबहिनीहरू सबैजना अनि यहीँ गाउँमा बस्ने बासिन्दाहरू र देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोगमा यसरी हामीले स्कुलको ग्राउन्ड चाहिँ ढलान गरिसकेका छौँ। यो चाहिँ डिलडिलमा चाहिँ यसरी फुल रोप्ने भनेर चाहिँ हामीले यसरी यहाँदेखि परसम्म चाहिँ यसरी फुल रोप्ने ठाउँ पनि बनाएका छौँ साथीहरू। अनि माटो हालेर, मल हालेर, बाख्राको मल हालेर पनि ठिक्क पारिसकेका छौँ। अब यसमा चाहिँ फुल ल्याएर रोप्न मात्र बाँकी छ साथीहरू। यता पनि तलतिर पनि सिँढी सिँढी परेको छ, त्यो चाहिँ पहिल्यैबाट थियो। अनि यहाँ चाहिँ सानो ग्याप, सानो ठाउँ चाहिँ किन भन्दा चाहिँ यहाँ अनि त्यहाँ ऊ पर गरेर चार ठाउँमा चाहिँ अलि ठुलो रुखको बोट लगाउने, फुलको बोट अलि ठुलो लगाउने भनेर चाहिँ यहाँ छेउछेउमा चाहिँ सानो सानो पार्ट राखिएको छ साथीहरू, भाग राखिएको छ साथीहरू। यसरी यहाँ चाहिँ पहिलाको फुल रोपेको, त्यही भएर सरेछ, कोही चाहिँ मरेछ। अनि यता पनि अलि उक्लिनको लागि के अरे सानो केटाकेटीको लागि चाहिँ जोखिम नै थियो, त्यही भएर यता पनि सिँढी हालेर बाल मैत्रीपूर्ण सिँढी बनाएका छौँ साथीहरू। हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तै छ यो ग्राउन्ड चाहिँ। विशेष गरेर सहयोगी दाताहरूको, पर्सनल सहयोगी दाताहरूको सहयोगमा बनेको ग्राउन्ड हो साथीहरू। कुनै पनि सङ्घ संस्थाबाट बजेट पारेर ढलान गरेको होइन कि हाम्रै क्याङ गाउँमा जन्म भएर देश विदेशमा आफ्नो पसिना बगाउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र यो विद्यालयलाई माया गर्ने विद्यालय प्रेमी महानुभावहरूको सहयोगमा नै बनेको, ढलान भएको ग्राउन्ड हो। त्यसैले सम्पूर्ण सहयोगी दाताहरूलाई, चन्दादाताहरूलाई मेरो व्यक्तिगत तर्फदेखि र क्याङ कर्बाकेली आधारभूत विद्यालयको सम्पूर्ण होल टिमको तर्फदेखि चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। किनकि हामीले हाम्रो यो ढलान गर्ने योजना चाहिँ पहिल्यैदेखि थियो, तर सफल हुन सकेको थिएन। कसरी हामीले यसलाई ढलान गर्न सक्छौँ त भनेर धेरै सोच विचार गरिसकेपछि हन्न यस्तो पाराले अब चाहिँ स्पोन्सर खोजेर भए पनि बालबच्चाहरूको लागि चाहिँ पछि भविष्यमा पनि राम्रो ग्राउन्डमा खेलौँ न भन्ने हिसाबले चाहिँ हामीले त्यो योजना अभियान चलाएपछि सबैजनाले हामी स्कुलबाट त्यो अभियान चलाइसकेपछि चाहिँ सबैजना एकदम सकारात्मक प्रतिक्रियाहरू दिनुभयो। त्यसैले हामीले अभियान पनि चलायौँ अनि ढलान गर्नको लागि चाहिँ सहयोग उठाउने अभियानहरू सुरु गऱ्यौँ साथीहरू। अनि सुरु गरे बापत चाहिँ सबैजनाले खुसी भएर सहयोग पनि गर्नुभयो। धेरै धेरै धन्यवाद फेरि पनि हजुरहरूलाई। विद्यालयले भनिसकेपछि चाहिँ हाम्रो क्याङ गाउँका क्याङवासी आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू सबैजनाले कसैले पनि नाइ भन्नु हुँदैन। राम्रो कामको लागि सबैले साथ सपोर्ट गर्नुहुन्छ साथीहरू। त्यही भएर सधैँ सकारात्मक सोचौँ, सकारात्मक बाटोतिर अगाडि बढौँ अनि आफ्नो गाउँलाई, गाउँठाउँलाई अनि विद्यालयलाई कसरी हुन्छ विकासको बाटोतिर लम्काउनका लागि सबै एकजुट भएर लाग्नुपर्छ साथीहरू भन्दै म यो ग्राउन्डको डेफिनेसन चाहिँ यति नै गर्छु साथीहरू। फेरि पनि आज हाम्रो चाहिँ यो स्कुलको वार्षिक उत्सव र पुरस्कार वितरण कार्यक्रम मात्र हो साथीहरू आजको विशेष। यो ग्राउन्डको उद्घाटन त अलि पछि समय मिलाएर, सबै व्यवस्थापन मिलाएर फेरि भव्य रूपमा चाहिँ योभन्दा अलि व्यापक तरिकाले चाहिँ उद्घाटन गर्नेछौँ साथीहरू। त्यो पनि हजुरहरूमा जानकारी गराउन चाहेँ। त्यति बेला पनि यो ग्राउन्डको बारेमा नै भिडियो गर्नेछु। अझै फिनिसिङ, सबै फिनिसिङ भइसकेपछि फेरि पनि डिटेल्समा हजुरहरूमा चाहिँ भिडियो लिएर नै आउनेछु। त्यसको लागि प्रतीक्षा गरेर बस्नुहोला साथीहरू भन्दै अब यसपछि चाहिँ हाम्रो कार्यक्रमहरू चाहिँ के कसरी सुरुवात हुन्छ त, कस्तो भयो हाम्रो कार्यक्रम भनेर त हजुरहरूमा देखाउने नै छु। त्यतिन्जेलसम्मको लागि प्रतीक्षा गर्नुहोला। Stay tune guys. यहाँ चाहिँ अझै यो स्टेजलाई अझै राम्रो तरिकाले डेकोरेसन गर्नका लागि यहाँ फकुन्डो फुक्दै हुनुहुन्छ।
फकुन्डो फुक्नु लागेको त सकिएन।
लु त लु। रमाइलो। अझ ह्याप्पी बर्थडे पो लेखेको छ। हाम्रो स्कुलको बर्थडे त हो नि नि। किन उता फर्केको बेबिका?
यता फर्केर फुक।
ए मेडम यता फर्किने के?
सक्ने सकिएन कि?
सेतो मान्छे रातो न रातो हुनुहुन्छ।
गोबर जस्तो सेतो बनाइदिउँ।
यस्तो रमाइलो।
अब तातो पानी खाएको मान्छे चिसो पानी खानु आउँदा रातो हुने त हो।
हो र, चिसो पानीले त झन् सेतो बनाउने होइन?
आगोमा बसेर आएर हो कि?
यत्तरी भए म त अलिक सेतो बनाउँछु।
ल, बेलुन फुक्ने कार्यक्रम।
यो त सकिएको होइन, म त साह्रै गाह्रो हुन्छ।
पर परेको भएर होला नि नफुकेको। ऊ तल्लो हाँसेको सरले के अरे फकुन्डो फुकेको देखेर। आयो, किन र लुक्ने? सर देख्नु छ तल फकुन्डो फुकेको देखेर।
नहाँस त। ए, यहाँ फुक्न आऊ तिमीहरू।
ल साथीहरू, अब चाहिँ यहाँ पानी पनि बिदो भइसकेको छ। हामीलाई न्यानो न्यानो फिलहरू भइरहेको छ, अनुभव गरिसकेका छौँ हामीले। यहाँ चाहिँ हाम्रो जेठा दाई पनि बिहानै उपस्थित भएर यहाँ बेन्च ओसार्न सहयोग गर्दैछ। यसरी हामीले बेन्च निकाल्दैछौँ बस्नको लागि। यता सबै विद्यार्थीहरू जम्मा हुँदैछन् बिस्तारै बिस्तारै। जम्मा भएकोहरूले यसरी चाहिँ बेन्च निस्काएर बस्नको लागि व्यवस्था मिलाउँदै हुनुहुन्छ। बाल क्लबको नेतृत्वमा चाहिँ यसरी यहाँ बस्नको लागि डेकोरेसन मिलाउँदै हुनुहुन्छ साथीहरू। यी देख्न सक्नुहुन्छ हाम्रो जेठा दाईले यसरी सहयोग गर्दैछन्। धेरै धेरै धन्यवाद जेठा दाई। ओइ, किन यस्तो उल्टे राखेको? उल्टे भयो हौ हिमाल। धन्यवाद। विद्यार्थीहरू यसरी सक्रिय भएर लाग्छन् के। यहाँ हिजोको हाम्रो निरीक्षण गर्ने मामा भन्ने नि अघि नि आएर यहाँ हेरिरहेछन् नि मामा।
हजुर। मैले हिजो फुल कति राम्रो हुने थियो है भान्जी।
ओके। यहाँ चाहिँ पाहुनाहरू पनि। नमस्ते दाइ। काकै, हेलो, हेलो। अतिथिज्यूहरू आइपुग्नु भयो। हाम्रो डेकोरेसन चाहिँ हुँदैछ अझै नि।
हजुर, हजुर, डेकोरेसन हुँदैछ। प्रमुख अतिथि।
उहाँहरू के के हुँदैछ यहाँको चाहिँ अब व्यवस्थापन हुन चाहिँ हेर्न आउनुभएको छ। क्लबको अध्यक्ष उहाँ।
उहाँ क्लबको अध्यक्ष, उहाँ चाहिँ सिएस अध्यक्ष। दाइ हिजै आउनुभएको?
हिजो।
ए, ल। यहाँ चाहिँ अघि फुकेको फकुन्डो यहाँ चाहिँ दुर्गा म्याडमले यसरी मिलाउँदै हुनुहुन्छ। राम्रो देखियो नि। वाउ। म्याडम, यता नि हेर्नु क्या। वाउ। ए, ल, ल, हुन्छ, हुन्छ। ओके, ओके, ओके छ त। यसरी हाम्रो आज स्कुलको जन्मदिन हो के, त्यही भएर यहाँ नि ह्याप्पी बर्थडे गर्दै लेखेको छ यो बेलुनमा नि यसरी। लु, फाइनल्ली हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष नि उपस्थित भइसकेको अवस्था छ है साथीहरू। हेर्दै हुनुहुन्छ कस्तो भएछ भनेर। कस्तो भएछ ठुला बु?
एकदम बाबु। ऊ पर ढुङ्गाहरूलाई कान्ते संसारे त्यहीँ के बनाउनु पायो नि।
त्यो त अलि पछि ठुला बु।
बल्ल त ल। अस्ति नै तिमीले कता कता सरले त बाबु।
के? होइन को मिलाएको नि योहरू।
हो, त्यसलाई नि हो,
उयो, यो काहरूलाई मिलाएको के?
पसिना नि आयो।
अस्ति नैको भिडियोको बात। ए, काठलाई के तासेको हो, नकोलाई?
ए, यसलाई हो?
उयोहरूलाई तासेको।
अब यहाँ चाहिँ पुरस्कारहरू पनि मिलाउँदै हुनुहुन्छ लीला म्याडमले आफ्नो जिम्मामा परिसकेपछि, हो नि त।
हो त नि।
यहाँ चाहिँ आजको हाम्रो कार्यक्रमको लागि बिस्तारै माहौल तात्तिँदैछ साथीहरू। यहाँ ग्राउन्डमा उपस्थित हुनुभएका ठुलो बा दाईहरू, काकीहरू, मामाहरू सबैले चाहिँ यहाँ ग्राउन्ड हेरेर डिस्कस गर्दै हुनुहुन्छ, ग्राउन्डको विषयमा छलफल गर्दै हुनुहुन्छ। यहाँ यसो गर्नु पाए, यहाँ उसो गर्नु पाए, यहाँ यस्तो अझै यस्तो यस्तो भन्दै यहाँ चाहिँ के छ अझै भन्दा भलिबल पोल र बास्केटबल पोल चाहिँ गाड्न बाँकी छ के, ल्याउन बाँकी छ। छलफल हुँदैछ, सल्लाह गर्दै हुनुहुन्छ। डेकोरेसन चाहिँ भइसक्यो होला। ल अब बेलुनको फाइनल लुक्स यस्तो देखिएको छ। फाइनल लुक्स यस्तो देखियो है साथीहरू। यस्तो छ हाम्रो आजको माहौल। नमस्कार भेना, हाम्रो अध्यक्षज्यू पनि ज्यूको पनि उपस्थिति भइसकेको छ। हजुर भेना, सन्चै आरामै छौँ। आजको यो कार्यक्रममा हाम्रो वडा अध्यक्ष भेनाको उपस्थिति है साथीहरू। ल साथीहरू, अब हाम्रो आजको कार्यक्रम चाहिँ सुरु हुन गइरहेको छ। यो कार्यक्रम सुरु हुनुभन्दा पहिलाको त्यो मिलाएको डेकोरेसन गरेकोहरू यता त्यता मिलाएको भिडियोहरू गर्दा गर्दै धेरै लामो भिडियो हुनुभयो। त्यही भएर मैले चाहिँ यो तयारी गरेको भिडियोहरू चाहिँ यति नै गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु साथीहरू। अब हाम्रो कार्यक्रम चाहिँ फेरि सुरुवात हुन्छ, अर्को पार्टमा आउनेछ साथीहरू। अब हामी चाहिँ तम तयारीका साथ कार्यक्रम सुरु गर्नुपर्ने हुन्छ। त्यसैले यो भिडियोबाट बिदा हुन चाहन्छु साथीहरू। बाई बाई साथीहरू।